हामी चाहिँ माछा पोखरी घुम्न चाहिँ जाँदैछौँ। आज हाम्रो चनौटेबाट हाम्रो दाजुभाइहरू आउनु भएको छ, त्यसैले घुम्न हामी चाहिँ जाँदैछौँ माछा पोखरी हेर्न लगायत बाख्रा फारममा चाहिँ हामी जाँदैछौँ। हामीलाई चाहिँ यहाँबाट पुग्न चाहिँ आधी घन्टा लाग्छ है। अब पुगेको छौँ है हामी चाहिँ।
मैले त पहिल्यै बनाएर पनि छोडिसकेँ।
पहिला?
आएको नि।
ए, पहिला त अनि बाख्राहरू थियो नि, धेरै थियो है।
अहिले चाहिँ मास्नु भयो नि।
मास्यो कि के गरे खोइ, अहिले त खासै देखिँदैन त।
अरे।
ए, पहिला त अनि 50-60 वटा भन्दा बढी पाठाहरू हुन्थ्यो बाख्राको। अहिले नि रहेछ नि बाख्रा त, तर अलि मसाइसक्यो कि।
एउटा एउटा त।
ठुलो दहमा चाहिँ त्यति फोहोर हुँदैन होला। बिन बिरानी फलेछ यहाँ। खानेपानीको लागि चाहिँ सिँचाइ।
लेग्रेङ भएर अनि अहिले अब स्टप छ, अब यसलाई फेरि पैसै माग्छ। त्यो अस्तिको यो पारिको त्यहाँबाट आएको बाटो खोलै माथि भयो। अब त्यो ढुङ्गा
उँभोको पोखरीहरू त सुकेछ नि दाजु?
सुक्यो नि माथि।
ए, के भएर त्यो?
यो पुलै मुहानै छैन।
ए, मुहान त्यस्तो भएर।
यो खोला नै डम्बु गिरुवा पहिला थियो नि। अहिले खोलै छैन।
ए, पहिला म कति सालमा आउँदा साह्रो गजबको थियो है।
पहिला त राम्रो थियो, अनि यो बिचमा फेरि यो सिमेन्टलाई टाल्नु हुँदाखेरि नि, सबै त्यो सिमेन्ट त पानीले कोटेकै कोटेकै गरेर। यो अब खाने हो, बोका खाने मान्छे खोजेको कहाँ भेट्ने? यो 8 वर्ष भयो।
8 वर्ष भइसक्यो है यो?
8 वर्ष भयो। अब यो दिनमा एउटा माउ मात्रै, त्यो पनि गाह्रो छ।
कति पो हालेको दाजु सुरुमा यसलाई किनेर ल्याउँदा?
यो यहाँ आउँदाखेरि 2.90 पुगेको थियो।
2,90,000।
लेगुवामा छ यसले किन्ने, यिनीहरूको त्यो फार्म पनि अहिले त हराएको छ।
ए, 2,90,000को बोको। गनाउँछ नि यो त नि। 2,90,000 यहाँसम्म ल्याउँदा ठ्याक्कै भयो अरे कि?
3 लाख।
3 लाखै भन्दा भयो, 10,000को रहेछ अन्तर, होइन? सानो छ त डर लाग्दो।
बाख्रा पनि खान्छ क्या।
एउटा बाख्रा जात्रा त यसको त घाँटी मात्रै रहेछ नि दाजु। आम्मामामामा। कति नम्बरको रहेछ, यहाँ नम्बर नि देखिँदो रहेछ नि त।
400, ए, 2, 24 रहेछ।
24 नम्बरको खसी।
FP।
FP 24 नम्बरको खसी रहेछ। ए, खसी होइन, बोको नि। कति रहेछ नि हौ बोको त। खोरै हल्लाइदिँदो रहेछ नि त। हेर, कत्रो पावर भएको। आम्मामा। पावर त लास्टै भएको रहेछ। जेन अनुसारै। साथीहरू चाहिँ पोखरी पुगिसकेछ साह्रै छिटो। माछा पालन पहिला त यहाँ त पपाल पो थियो त।
थुप्रो थियो नि।
यिनीहरू सबै पोखरी थियो यहाँ माथिदेखि नै, यो भागहरू नि।
आइस चाहिँ कति निकाल्यो?
खै आइस त कति निकाल्यो सोध्नुपर्छ, मालिक त्यहीँ छ होइन, त्यो चाहिँ थाहा भएन। पोखरीहरू यिनीहरू सबै सुकेर। पहिला त उ त्यो पाइपदेखि एउटा खोलै आउँथ्यो कि, त्यो पाइपमा फुल आउँथ्यो त्यत्रो ठुलो, कति एमएमको पाइप हो। छवटा जस्तो पोखरीमा चाहिँ पानी रहेन, छवटा कि सातवटा रहेछ, 7वटा पोखरीको चाहिँ पानी सुकेछ, बाँकी दुई तिनवटामा मात्रै रहेछ है माछा पालन चाहिँ यहाँ। यो चाहिँ खोला, यो चाहिँ ठ्याक्कै खोला। यो खोलाको छेउमा चाहिँ माछा पालन गरेर बस्नु भएको छ हाम्रो दाइ।
होइन, यो लङ्का
हजुर दाजु,
लङ्का अलिक पानी छैन रहेछ नि त।
यो लङ्खुवा खोला कि यो खोला र पल्लो खोला मिसेर तल अलिक ठुलो खोला हुन्छ कि, तललाई चाहिँ मेन लङ्खुवा खोला भन्छ। पुच्छर दुईवटा खोला मिसेपछिको चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै माछा पोखरी भएको ठाउँमा आइपुगिसकेका छौँ। धमिलो भएर नदेखिँदो रहेछ नि त।
यो हिजो पानी परेर यो आयो नि त खोल्साको,
ठुलो जति चाहिँ लुक्छ कि दाजु?
अहिले लुक्दैन त्यति साह्रो, यत्तिकै आयो।
ए लुक्दैन, बानी भएर। आम्मामा।
यहाँबाट सुक्यो भने चाहिँ लुक्छ फेरि।
ए
ए ऊ असला चार पाँचवटा ठुल्ठुलो चाहिँ खाइहाल्छ,
ए असला खाइहाल्दो रहेछ।
उडाइहाल्छ यसले। असला त उसले त
ए माछा त माछा, माछा पोखरी जतिकै रहेछ त माछा पालेको कत्रो कत्रो।
अब यो घाउ त असोजमा फुल्छ यसमा। यतिखेर यो जति यो मोटो मोटो छ नि ठुल्ठुलो, अब यिनीहरू अन्डा पार्ने बेला भयो, ठुलो ठुलो भएको छ।
ए अँ
अनि यो चाहिँ माछा पाल्नु अलिक छिटो पनि बढ्ने, अनि रोगसँग पनि यसले चाहिँ लड्न सक्ने क्षमता हुँदो रहेछ हौ।
अँ यो अँ
यसलाई नै अलिक ग्राहक नदिकन असला चाहिँ फेरि असराले फेरि जे पायो त्यही खाइदिँदैन।
कति केजीसम्मको छ हौ दाजु यहाँ माछा अहिले? कत्ले माछा रहेछ यहाँको चाहिँ?
साह्रो ठुलो छैन यो, 1 किलो पुग्दैन होला अहिलेको।
पुग्छ। यहाँ एक दुईवटा देखेको छु।
एक दुईवटा चाहिँ
ऊ पर हेलिकप्टर जस्तो छ,
कत्रो कत्रो रहेछ परतिरको नि साँच्चै माछा। आम्मामा।
त्यो ठुलो माछा आएकै छैन नामको।
आउँदैन माछा।
तिनीहरू छेउमा आउँदैन, मिडियमको चाहिँ आउँदो रहेछ यहाँ चाहिँ।
एउटा समात्यो भने यहाँनिर यो एउटा समात्यो भने यो माछा उता हुन्छ।
अँ
ए त्यस्तो डराउनु
एउटा समात्यो भने फेरि मार्छु भन्नुहोस्,
अँ अँ
नजिताए हुन्छ।
त्यो बाठो मान्छे।
ए
यो आफ्नो सुरमा आफ्नो व्यवसाय गर्नु एक मजा स्वाद हुन्छ बुढो। त्यो गज्याङ गुजुङमा त्यो बस्नु पनि त्यो ठिक होइन नि सर।
अनि तपाईँको यो होइन नि
यो आफ्नो सुरमा आफ्नै तरिकाले रमाउनु होइन।
यो खोलाको डरमा त अन्त यो यहाँबाट पानी आउने हुनुपर्छ, त्यो माथि यसरी देखिन्छ, यो भिरको मात्रै हो भर।
खोला पनि के छ होला अब,
अब यताबाट खोला पानी आउँदैन, यो यहाँ नाक जस्तो फेरि यो पाखा यो पाखा मात्रै पहिलेको पाखा।
यतै फेरि
अनि मस्त एउटा कचरो छ, त्यो पहिला एउटा गोठाला राखिदिएर फेरि नयाँ वर्ष उत्पादन गरेको, अलिअलि बाँचेको ल्याएर।
होइन।
यसले त भ्याइदिइहाल्दो रहेछ फेरि।
धेरै धेरै ठुलो आम्दानी नभए नि केही आम्दानी त भएन है पक्कै।
यसो 2-4 पैसा 2-4 पैसा यसो खसीहरू पाठाहरू, पाठा पनि फेरि यताको पुजारीहरूले यो लाम्कानेले पूजा हुँदैन भनिदिन्छन्, ए नहोस् है भन्ने मान्छे। यो अस्ति माछालाई लाग्ने रोग लाग्यो,
यो के घाउ छ यो?
ए
यो बिचमा त्यो फङ्गस भन्छ नि, ढुसी आउने, यो औषधि मद्रासतिर गयो, मालदाले छिटो अलिक ढिलो हानिदिनु भएछ।
अँ
दुईजनालाई भेटाएको।
अनि एक दिन दबाई हाने भन्नुभयो, 2-3 दिनपछि आएर त सबैको ढाडमा सेतो देख्यो। अनि कति दिन भयो गनेको, ठ्याक्कै 15 दिनपछि मैले हानिदिएर दुईपल्ट हान्यो। त्यो चाहिँ यो त जिउमा देख्दैन, दबाई हानेपछि जम्मा हुँदै आउँछ कि, अनि अन्तिममा त्यो फुत्तै निस्केर जान्छ।
ए चुडिएर
ए
यो असला हुनु भने चाहिँ यो सखापै हुन्थ्यो, तर यसको त यो हड्डीमाथि बस्छ र त्यो घाउ नभए तपाईँको यसको मैले हेरेँ यो घाउ, अनि कहिलेकाहीँ त्यो ठुलो हाँस आउँछ र यहाँदेखि यहाँ समाउँछ, पत्लै हुँदैन, त्यो पत्ला नि पलाइहाल्दो रहेछ।
हो नि, त्यो हाँस कोही कोही बेला आउँछ
यो अहिले फटाफट हुन्छ नि, अनि कहिलेकाहीँ हान्छ
त्यो खोला हाँसले खान्छ यसलाई?
खोला।
सेतो
खोला हाँस त यता आइरहन्छ नि।
हाँसको चिरुवाको हुन्छ नि, यो यतिखेर यहाँ माथि जान्छ, माथि चाहिँ कुदेर आएर यहाँ एक खन्को हुन्छ, माथि जान्छ, माछा ऊ यहाँ बस्छ बत्ती।
अँ ए
एउटा कम्पनी आएर बत्ती चाहिँ साह्रो छिटो ल्याइयो।
ए यो ठेक्काले छिटो काम गर्छ।
यो पोखरीमा चाहिँ असलाको बच्चा, असला माछाको बच्चा। यता चाहिँ के को बच्चा रहेछ? असलाकै
कत्ले पनि रहेछ।
मिक्स, असलाको रहेछ बढी बच्चा। दामी देखिँदो रहेछ नि त यहाँदेखि त ढुङ्गामा त असलाको बच्चा त।
यो छाँगामा धेर आउनु खोज्दो रहेछ है। सानो सानो छ त, यहाँदेखि पो प्रष्ट देखिँदो रहेछ ऊ। हेर साँच्चै नि कत्रो कत्रो हो त माछा त, जहाज जस्तै।
यो चाहिँ सबै असलाको
बच्चाहरू।
नानीहरू छ, असला कत्ले।
मिक्स हो यहाँ चाहिँ दाजु?
मिक्स छ, यसमा पनि कत्ले छ। अब यहाँ ठुल्ठुलो अब तल्लोमा छान्नुपर्ने।
ए ए।
यसमा ठुल्ठुलो छ कत्ले।
अँ।
यो सबै असलाले चाहिँ यहाँ खोर्सिन्छ नि भित्ता उ।
अँ अँ।
राति निस्केर सबै खोर्सिँदो रहेछ।
अँ, लेउ।
त्यसरी मैले यो धारा हल्लाउनको भाँडो
ए।
अनि यो कमिङ बिगारिदिन्छ हाम्रो यो हेरेर नफर काकालाई नै दिएको मैले।
यो पोखरीमा चाहिँ ए बच्चा असलाकै रहेछ। माछा पालन भएको ठाउँ कागाथल स्थित यो पोखरी रहेको छ।
सोलिङ गरेर त्यो माथि ढलाइ छ त्यस्तो।
सोलिङ गरेर ढलाइ रहेछ।
अनि यो चाहिँ तपाईँलाई हामीले गाह्रोमा टार्नु लगाएको यो र त्यो।
कुन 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 माछा छ दाजु यहाँ?
यहाँ त असला र कत्ले छ।
मात्रै? उयो पर त अर्कै खालको देखियो।
पर त कमन कार्प हो।
ए, कमन कार्प।
त्यो मधेसको माछा।
ए ए।
पानी ठुलो चाहिन्छ, ट्राउट अलिक भयो। मैले त सुरुमा आउँदा पनि
यतिकोमा तपाईँको
तिन जातको माछा।
यत्रो पाइप हाल्यो भने, 4 इन्चको पाइप हाल्यो भने यति पोखरीलाई प्रशस्त हुँदो रहेछ। मैले त्यो नुवाकोटमा हेरेको।
यो पोखरीमा त यो बिचमा प्यासेज गर्दा नि हुन्छ अझ मैले भन्दा नि।
यो त अझै
पल्लोलाई नि प्यासेज, यसलाई नि प्यासेज, अनि दुईपट्टिबाट पानी छिराइदियो भने त त्यसलाई त सानो सानोमा नि ऐसा भइहाल्छ।